मेरो दिनको सुरुवात चाहिँ बिहिबार हो र पनि हो, कुखुराबाट सुरु हुँदैछ। कुखुराको मासु हाम्रो दाजुले पोल्नु हुँदैछ। अनि यहाँ यस्तो दामी वेदर भइरहेको छ, हेर्नु दिन बिग्रेर केही छैन हो। आज वेडनेसडे हो होइन, तर म वेडनेसडे मन्दिर गएको दिन चाहिँ अब मासु खाँदिनँ, तर पनि अब आज यता आइरहेको छु, त्यो भएर मासु खानै पऱ्यो, के गर्नु होइन। तपाईँहरूलाई म यता गएर देखाउँदैछु ल दामी है। आजको मेरो भ्लग चाहिँ मिनी रहनेछ है, छोटो दामी, किनभने पानीको कारणले गर्दा बत्ती जान सक्छ, त्यही भएर चाहिँ लामो भिडियो चाहिँ बनाउँदिनँ। यहाँ हेर्नु पम्किन यता हाम्रो बोजू हुँदाखेरि चाहिँ पुरा हुन्थ्यो कि। चाइनिज साग पनि रहेछ यहाँ हो। वेदर चाहिँ यस्तो भयो। अन्त यहाँ बिहीहरू फलेको रहेछ। हाम्रो मिलिङमा चाहिँ अर्ग्यानिक सब्जी चाहिँ पुरै पाउनुहुन्छ। यहाँनिर अम्बकहरू हेर्नु लडेर ज्यादा पाकेर होला नि है। पारितिर हेर्नु इस्कुसको झ्यालहरू। अनि यहाँनिर यस्तो भइरहेको छ है वेदर चाहिँ हो। अन्त मलाई अम्बक खानु मन पऱ्यो, तर खोकी लागिरहेको छ। देखाउँदै गर्छु तपाईँहरूलाई है, हेर्दै गरिदिनु होला मेरो भिडियो। घरमा छु हो, अहिले मजाको बनाएको छ अगाडि पनि। यिनीहरूको यो पहिला त पहिल्यै बनाइसकेको थियो कि, यस्तो मजाको भएछ। यो चाहिँ आर्य दादाको घर। यहाँ फुपू बसिरहेछ, काम गर्दैछ डरलाग्दो। सुँगुरलाई चारो। यहाँ हाम्रो बाबाको कमाल त यहाँ पनि छ है। ए यहाँ त उता त कहाँ छ, छैन त है। म त एकदम यिनीहरूको यहाँ सुँगुरको चारो पकाउने ठाउँ, यहाँ सुँगुर छ, सुँगुरहरू तल छ हो। फुपू टेक्न एकछिन बस्नु सक्दैन हो। अन्त म त यहाँ गाउँ डुल्दैछु। आजको भ्लग के कस्तो लाग्दैछ तपाईँहरूलाई है, मजा आउँदैछ होला मेरो भिडियो हेरेर है। तपाईँहरू सन्चै हुनुहुन्छ होला, पानी पर्दैछ, तपाईँहरूलाई थाहै छ है, मौसम चाहिँ टक्कै छ। अझ पर माइजूकोमा जान्छु, माइजूहरूको घर जाँदैछु हो। जिम बासाङको घर चाहिँ यहाँ हो, तपाईँहरूलाई थाहै छ। पर छ माइजूको घर, बाख्राहरू चाहिँ कत्रो छ। यहाँनिर नि यस्तो डरलाग्दो यो बनाना फल्थ्यो, अहिले त कम्ती फल्दो रहेछ हो। यहाँनिर यस्तो छ, यहाँ मामा बसिरहनु भएको छ, आगो दाउरा सुकाएको अरे होइन। चिन्डे हुर्किसकेछ, खाने बेला भइसकेछ यो चिन्डे। बिमार हुनुहुन्छ अरे। बल्ल बल्ल आउनु भएको भनेर चाहिँ छाता ओढेर झन् डुल्दैछु हो। माइजूहरूकोमा गइकन आएको अहिले बिहानै पूजा गर्नु गएँ होइन, परालमा नाग मन्दिर छ नि त। त्यसको बादमा आन्टीकोमा गएर चिया पिएर आएँ। त्यहाँबाट चाहिँ घर आएको थिएँ। अन्त लुगा धुनु पऱ्यो भनेर आइजले मसिनमा हालेर धोइदिँदैछ हो। म त डुल्दै डुल्दैछु त खाना बनाउँछु नि भनेको त्यो पनि बनाउनु दिएन। खुसीको कुरा है, ठिकै छ, बल्ल बल्ल आएको भनेर होला है। कुखुराको मासु बनाइदिँदैछ, तपाईँहरूलाई देखाइहालेको छु अगाडि होइन। फर्स्ट डे भए पनि अब मन्दिर गएको दिन चाहिँ म खाँदिनँ, तर अब बार्छु भन्ने चाहिँ बार्छु भन्ने चाहिँ छैन, र पनि सो घुम्दैछु म चाहिँ। अब वाचिपा पाक्यो भने थियो नि त के अन्त वाचिपा खानु गएको देखाउँछु ल तपाईँहरूलाई।
लो है रेडी भयो यो चाहिँ वाचिपा है, दामी। तर मेरो बाबाले जतिको चाहिँ बनाउनु सक्दैन साथीभाइहरू है, के भन्नु।
उसको सबै कामहरू सकेर चाहिँ यहाँनिर अब औँसी खेल्न आँटेको। पानी परेको परेको पऱ्यो, घुम्नु जाउँ भने पनि कहाँ जाउँ जाउँ। अब त हामी औँसी खेल्न आँटेको। परेर केही राखेन हो, घुम्न आएकोहरू छुट्टीमा फाइदै भएन मलाई, लस्ट पऱ्यो पानीले। खेलिसकेर चाहिँ म चाहिँ पिङ्कीलाई बोलाउन आएको थिएँ, म पनि खाएँ हो। ए अम्बक खाँदैछु, दामी रहेछ अम्बक त, मिठो।
दामी रहेछ टेस्टै। मेरो गाउँमा भने चाहिँ अम्बकको सिजनमा चाहिँ कसैको घरमा अम्बकको बोट छैन भन्ने चाहिँ छैन, दामी छ। बोटमै बसी बसी खान्छ भन्दा पनि हुन्छ। अमिलो अमिलो छ। दामी। आफै अब एकछिन आउँछु खेल्नु भनेको एकछिन बस्नुपर्छ। हेर्दै गरिदिनु होला मेरो भिडियो अम्बक। अन्त अर्को कुरा चाहिँ नि साथीभाइहरू, यहाँनिर चाहिँ हो हाम्रो मिरिकतिर चाहिँ फुलहरूको चाहिँ कमी हुँदैन। हेर्नु यहाँ लालुपाते हो, यहाँनिर फुलको चाहिँ एकदमै कमी नै छैन क्या हो। यहाँनिर चाहिँ हाम्रो नानाको घर हो, उतापट्टि छ यो काकीको घर, यो आरजे दादाको घर चाहिँ यही हो। यहाँनिर माथिल्लो तलामा चाहिँ होमस्टे छ, तपाईँहरू आउनु सक्नुहुन्छ है। यहाँ पुरा छ होमस्टेहरू। हेर्नु प्लान्टहरूको फुलहरूको चाहिँ एकदमै कमी हुँदैन। एकछिन आउँछु खेल्ने, र त निन्द्रा पनि लाग्दैछ पुरा छपछप हो। अन्त अम्बक खाइदियो चाहिँ अलिकति निन्द्रा अलिकति उयो भएको भए जस्तो भयो। पानी परेर चाहिँ बेलुका बेलुका चाहिँ अलिकति उग्रिरहेको छ र पनि पानी चाहिँ पर्दैछ हो। अब हामी चाहिँ एकछिन घुम्नु लाग्दैको। यहाँ चाहिँ हाम्रो गाउँघर चाहिँ यस्तै छ है। ए मौसम दामी छ, चाता वरिपरि पनि घुम्दिनँ नि त। हेलो गाइस भन्दै
गाई साई छैन चप्ली खोलेर जा।
कहाँ हो सबै गरेर छैन त, अन्त मजा लगाइरहेको छु नि त मैले बिचमा। यहाँ चाहिँ गुम्बा छ है।
यो रिलेसनसिपहरू तपाईँले हातमा साथ दिएर टाढेको भने एकदमै राम्रो पनि हुन्छ। कतै बनाउनु कतै लास्टै हुन्छ, के कसो आउँछ। अब यो रिलेसनसिपहरूमा अब एकदमै ज्यादा पैसा पनि छोड्छ। यो पैसा पनि ज्यादा गाउँघरमा यो बाटोको विषयमा यो बाटोको लागि मैले कति पेपर चलाएँ, कहाँ गएँ, कहाँ गएँ। अहिले पनि म अफिसमा जाँदा जग्गा म
हामी यहीँबाट उकालो चढेर जान्छौँ हो। गाउँहरू छ। हामी चाहिँ यहाँनिर टोपी ओढेको पनि घुमिरहेको छौँ भन्नु पर्दैछ। फर्क्यौँ होइन हिमाल डाँडाबाट। त्यहाँ ए फुपूसँग भेटघाट भयो, फुपूको छाता ओढेर हिँड्दैछ।
योहरू मर्छ है ज्वरो आएर।
हजुर हजुर हिजो आएको नि।
कहिले आए? ए।
सुरुवात थियो र अर्ग्यानिक यहाँ आगोमा चाहिँ यहाँ कौडी बनाउन आँटेको छौँ। अन्त यस्तो छ आजको चाहिँ हाम्रो आगो फुक्ने जग्गा है, अर्ग्यानिक। आजको मेरो भिडियो के कस्तो लाग्यो भनिदिनु होला अनि कमेन्ट गरिदिनु चाहिँ नभुल्नु होला है। सो बाई बाई। आजको मेरो भिडियो सानो छ, छोटो छ, मिठो छ। Bye bye.